अहिले नेपालमा नेपाली राजनीतिकमा दुर्गा प्रसाई पनि एउटा अहिले होइन फ्रन्ट लाइनमै देखिन्छन् फेरि उदाउँदो तारा, र उहाँको अभिव्यक्ति चाहिँ एउटा अडिग चाहिँ हुँदैन, त्यही एउटै कुरा हो भने उहाँ चेन्ज भइरहनुहुन्छ होइन।
उदाउँदो तारा, उदाउँदो तारा हुन्।
तर उहाँले पनि नेपाली राजनीतिक र नेपाली नेताहरूलाई चाहिँ एकदम बुझिया मान्छे त हो होइन। तर अहिले पछिल्लो टाइममा दुर्गा प्रसाईले एउटा के भन्नुभयो भने नेपाललाई इन्डियामा गाभिदिउँ, अब गाडी सस्तोमा चढ्न पाइहाल्छ, बाइक सस्तोमा चढ्न पाइन्छ, कम्तीमा त्यति त पाइन्छ भन्ने कुराले नेपाललाई इन्डियामा मिसाइदिउँ होइन, गाभिदिउँ भन्ने कुरा गर्नुभएको थियो। के भन्छ यो अभिव्यक्ति?
यस्ता
देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ।
के भन्छ यो अभिव्यक्ति?
यस्ता बेकुफ सोच गरे मान्छेहरूका कुराहरू सुन्न चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। दुर्गा प्रसाईको ठिक छ, केही कुराहरू राम्रो गरे होला, उसको आँट छ बोल्ने चाहिँ, डाइरेक्ट कोसँग कसरी बोल्ने भन्ने आँट छ होइन। देशमा हामी रहनु र हामी नेपाली हौँ भन्ने गर्व गर्नु ठाउँ कहाँ छ त भोलि इन्डियासँग गाभियो भने होइन?
त्यही त नि,
इन्डियासँग त्यसरी गाभिनु पर्थ्यो भने यति धेरै किन नाटक गर्नु परेको थियो त होइन? किन हामी नेपाली रहनुमा गर्व कहीँ छ त?
अब
इन्डियासँग गाभिनु पऱ्यो भने एउटा चाहिँ गाडी सस्तोमा किन्न पाइन्छ, गाडी सस्तोमा चढ्न पाइन्छ भन्ने स्वार्थमा हिँड्ने यो
त्यो एकदम गिरिएको सोच हो क्या त्यो चाहिँ, हो कि
होइन
स्वार्थीहरू, यो चाहिँ बेकुफ सोच भएका मान्छेहरूले यो बोल्छन्, त्यो सोचतिर चाहिँ हामी मेरो सपोर्ट चाहिँ पटक्कै छैन। म दुर्गा प्रसाईलाई म यो कुरामा मान्दै मान्दिनँ।
होइन, यस्तो छ, सोच त्यहाँसम्म पुर्याउनु, दुर्गा प्रसाईले त्यहाँसम्म त्यो सोच पुर्याउनु भन्दा जुन हामीले सम्झौता गरेका छौँ क्या, नेपाल र इन्डियाको सम्झौता छ होइन, त्यो सम्झौता चाहिँ परिवर्तन गराउन, त्यतातिर पहल गराउन भन्ने सोच परिवर्तन गरिदिए कस्तो हुन्थ्यो होला होइन।
म
जस्तै हामीले इन्डियासम्म गालौँ भन्दाखेरि त ऊ त इन्डियाको दलाली हो कि होइन, इन्डियाकै भरमा पर शरणमा पर बाँचेको छ कि भन्ने भयो क्या।
यस्ता बेकुफ सोच भएका मान्छेहरू सत्तामा पुग्यो भने अनि देश रहँदैन कि नेपाल नेपाल रहँदैन।
अनि कहाँ गयो सोच्नु त,
हाम्रो आफ्नै पहिचान छ होइन, आफ्नै हिस्ट्री छ नि त हाम्रो होइन।
आफ्नो देश होइन, नेपाली ढाका टोपी
त्यही त नि।
अनि एकैचोटि
अब
होइन।
चाहिँ पर सस्तो गाडीतिर गइदिने।
अनि।